अलिकति भाइ स्याड स्याड छ, म पनि स्याड छु किनभने दाजुभाइ छुट्नु पऱ्यो है भाइ। ल बाबु चाहिँ फेरि केटाकेटी जस्तै छिन्, कोही मान्छे आउनै हुँदैन, ब्याग खोतल्न थालिहाल्छ नि। ल हेर अर्काको ट्र्याक लाएर यी मजाले राम्रो पल्टेर बसेको छिन्। यस्तो भोलिदेखि मेरो फ्यामिली भ्लग यस्तो राम्रो आउँछ, विथ मम्मी, विथ बाबा, विथ दादा। Hey guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो भ्लगमा। र आजको भ्लगमा चाहिँ म अन्तिम बस्दैछु, काठमाडौँमा बस्दैछु त के भन्नु, आजदेखि चाहिँ म हिँडिसकेँ र मेरो भाइ चाहिँ मलाई पुऱ्याउन भनेर तिवारी टोलसम्म जाँदैछ। अब बिहान बिहानै अब हिँड्नुपर्छ किनभने दिउँसो हिँडेर फेरि हुँदैन, नाइट बसमा जानु हुँदैन किनभने बाटो एकदमै खराब छ अहिले भन्ने सुन्नमा आएको छ गाडी जाने। त्यही भएर आएसले चाहिँ राम्रो बाटो लगिहाल्छ। यस्तै हो, भाइ चाहिँ मलाई पुऱ्याउन भनेर झोला बोकेर जाँदैछ। अलिकति भाइ स्याड स्याड छ, म पनि स्याड छु किनभने दाजुभाइ छुट्नु पऱ्यो है भाइ। ठिकै छ, के हुन्न, हाम्रो च्याट मेसेन्जरहरू हुन्छ, हामी कलमा चाहिँ भइरहेको छौँ भाइ। अब यस्तै हो, पढ्न पनि राम्ररी पढ्नुपर्छ। म आएपछि भाइको अलिअलि जस्तै अब दिउँसोभरि पढ्थ्यो, बेलुका पढ्थ्यो भने अब दादा आएपछि यताउति हिँड्यो, पढाइमा अलिकति ह्याम्पर भयो, तर अब भाइले कभर गरिहाल्छ। यस्तै हो, अब हामी यहाँ पनि आइसक्यौँ। अब यहाँदेखि हामी कोटेश्वरको गाडी चढ्छौँ अनि कोटेश्वरदेखि डाइरेक्ट बेलबारीसम्म जान्छौँ। ल बाई बाई भाइ। ल। अहिले चाहिँ म धुलीखेलको बाँझो खेत भन्ने ठाउँमा आएको छु र यहाँ चाहिँ खाजा खाँदा यस्तो राम्रो भ्यू छ नि, हेर्नु है। ए र म गाडीमा चाहिँ खासै बोल्ने अवस्थामा हुँदिनँ किनभने म ओगिरहेको हुन्छु। गाडीमा मलाई गाह्रो नहोस् भनेर चाहिँ म सुतिहाल्छु, तर भ्यू मनोरञ्जन गर्दै जाँदा हुन्छ। सिन्धुली आएपछि लास्टै टाउको दुख्छ, त्यही भएर सिन्धुलीमा चाहिँ सुत्छु। अहिले त म तपाईँहरूलाई कुनै कुनै पोइन्टहरू देखाइदिइरहेको हुन्छु। अब सम्म बाटो त के देखाउनु, जस्तै राम्रो कुरा छ भने म देखाइदिन्छु है त। म चाहिँ अहिले यहाँ खाना खान ओर्लेको छु। मलाई चाहिँ गाडीमा चढ्दा कहिले खाना खान मन लाग्दैन, भरे भमिट हुन्छ भनेर, त्यही भएर चाहिँ म खान्न। यत्तिकै पछाडि आएर यहाँ भ्यूको मनोरञ्जन लिन्छु म चाहिँ। जाँदा पनि अघि खाजा खाने ठाउँमा पनि राम्रै भ्यू थियो अनि खाना खाने ठाउँमा पनि राम्रै भ्यू छ। म गाडीमा चाहिँ बोल्न सक्दिनँ किनभने म सुतिरहेको हुन्छु। अहिले पनि भर्खर सुतेर खाना खाने, म मेरो रुटिन भनेको बिहान उठेँ, म गाडीमा सुतेँ, खाजा खाने बेला उठेँ, फेरि सुतेँ, फेरि खाना खाने बेला उठेँ, फेरि अब जान्छु, फेरि खाजा खाने बेलामा उठ्छु, अन्त फेरि एकैचोटि घरमा पुगेको बेला उठ्ने हो। त्यही हो, गाडीमा मलाई त्यो गर्न मजा आउँछ क्या, त्यो उभिएर यताउति गर्नुभन्दा। ल अहिले चाहिँ यस्तै छ। यति धेरै दिन पछाडि आएँ। ल यी मेरो घर त केही पनि परिवर्तन भएन छ त। अब घर घरमाथि मान्छेलाई भेट्नुपर्छ, अलिकति परिवर्तन भएको छ भने केही मान्छे कोही कोही नत्र खासै ऊ यहाँ आन्टी हुन्छ। यस्तो बारी बोकेर आएको छु गाइज म। त्यसले चाहिँ आफ्नै घरमा आइपुगेँ। आफ्नो घरमा धेरै पछाडि आइपुग्दा हो कस्तो खुल्ला खुल्ला, यता पनि आफ्नै यता पनि आफ्नै जस्तो लाग्यो। र बाबु चाहिँ फेरि केटाकेटी जस्तै छिन्, कोही मान्छे आउनै हुँदैन, ब्याग खोतल्न थालिहाल्छ नि। ल हेर अर्काको ट्र्याक लाएर यी मजाले राम्रो पल्टेर बसेको छिन्। यस्तै हो गाइज। अब निकै नै कपाल पनि यस्तो छ, जस्तो मैले ऐना पनि हेरेको छुइनँ। मजाले नुहाउँछु, फ्रेस हुन्छु अनि तपाईँहरूलाई भेट्छु है त। साथीभाइहरू ल एक महिना पछाडि ठ्याक्क म आफ्नै घर आएर आफ्नै खाटमा फेरि पनि सुत्न जाँदैछु। र आजको दिनमा चाहिँ त्यस्तो इन्ट्रेस्टिङ नहुन सक्छ। आज चाहिँ मलाई नै इन्ट्रेस्टिङ लागेन किनभने आज मैले त्यस्तो मजाले भ्लग बनाउन पाइनँ नि त, किनभने ठाउँ ठाउँमा म उठ्नै सकिनँ होइन, भमिटिङ हुन्छ भनेर। त्यही भएर म मजाले सुतिराखेँ। मलाई चाहिँ खास नाइटमा आउन मन थियो, तर नाइटमा असार साउनमा सेफ्टी हुँदैन भनेर मलाई मम्मी बाबाले र अरू आफन्तहरूले पनि नजाउने भनेर भनिसु। त्यही भएर हो ठिकै हो, मजाले नै आइयो, भमिट समिट पनि केही भएन। तर बाटोमा धेरै नै उग्यो, त्यही भएर रातभरि निन्द्रा नलाग्न सक्छ। तर आजको भ्लग अलिकति बोरिङ हुनसक्छ, तपाईँहरूलाई लाग्न सक्छ हो, तपाईँहरू मलाई माया गरेर होइन इन्ट्रेस्टिङै छ भन्नुहुन्छ, तर मलाई थाहा छ बोरिङ छ आजको भ्लग। तर भोलिदेखिको भ्लग, भोलिदेखि मेरो फ्यामिली भ्लग यस्तो राम्रो आउँछ, विथ मम्मी, विथ बाबा, विथ दादा, दामी नै भ्लग आउँछ। आजसम्म नआएको भ्लग म तपाईँहरूलाई ल्याउन खोज्छु, नयाँ नयाँ इन्ट्रेस्टिङहरू तपाईँहरूलाई ल्याउन खोज्छु। तर मम्मी बाबासँगको डान्स त फेरि छँदैछ। मेरो रेगुलर भ्लग टिकटकमा, इन्स्टामा, फेसबुकमा, युट्युबमा सबैतिर तपाईँले देख्न सक्नुहुन्छ। आज चाहिँ म फेरि मेरो प्यारो सिरानीसँगै फेरि पनि त्यही जसरी नै म सुत्नेछु। आजको लागि गुड नाइट। च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। मजाले झुल टाँगेर अब ओछ्यानमा मजाले सुत्नुपर्छ। Bye bye, good night. मन परे पनि मन नपरे पनि लाइक, सेयर।
सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। Good night, bye bye. Guys, सुत्न चाहिँ म खोज्दैछु, तर किन हो आज मेरो ओछ्यान यो एक महिना पछाडि धेरै नयाँ जस्तो भएर हो कि यता पनि कटकट यता पनि कटकट भएर खायो होइन। यसरी मजाले झोल टाँगेर अघिदेखि सुत्न खोज्दैछु, तर निन्द्रा भने मलाई मजाले लागेको छैन होइन। अब यसो फेरि सोध्छु, किनभने अब एक महिनासम्म मजाले काठमाडौँमा बस्यो, भाइको पनि याद आइरहेछ अलिअलि, किनभने अब भाइलाई चाहिँ मैले 6-7 वर्ष पछाडि भेटेको थिएँ होइन। अनि त्यस पछाडि यत्रो टाइम हामी सँगै स्पेन्ड गरियो, मजाले निन्द्रा आइहाल्थ्यो भाइलाई खुट्टा बोकेर सुताएपछि। अनि आज चाहिँ अब कोही पनि छैन, अनि एक्लै सुत्नु परिरहेछ। अनि वरिपरि यसरी होइन, वरिपरि सिरान राखेर सुत्दा निन्द्रा आएको छैन। तर अब के गर्नु त, अब भाइलाई पनि अलिअलि मिस गर्दैछु, किनभने भाइलाई धेरै पछाडि भेटेको थिएँ, भाइसँग धेरै टाइम स्पेन्ड भएको थियो। तर अब लोफी गीत लगाएर स्याड म्युजिक, #स्याडम्युजिक लगाएर अनि सुत्छु। अब निन्द्रै लागेन त के हुनु त, अब यस्तै छ गाइज। अब बत्ती निभाउने अनि सुत्ने। Bye bye, good night.